नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल। चिया गफमा आज पनि हामी उपस्थित भइसकेका छौँ। चियासँगै मिठा कुराकानीहरू गर्नेछौँ, हामी केही जान्ने प्रयास गर्नेछौँ। आज हामी प्रकृतिलाई नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। प्रकृति प्रेमीसँग रहेर आज हामी प्रकृतिको बारेमा कुराकानी गर्नेछौँ, बाघको बारेमा कुराकानी गर्नेछौँ, लालीगुराँसको बारेमा कुराकानी गर्नेछौँ, हामीसँग भएका नेपालमा रहेका प्रकृतिहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यिनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा विशेष गरी केन्द्रित रहनेछौँ। आजको हाम्रो गेस्ट यति भन्दै गर्दाखेरि को हुनुहुन्छ यहाँहरूले पत्ता लगाइसक्नु भएको होला। पक्कै पनि आजको हाम्रो गेस्ट हुनुहुन्छ संरक्षणविद अर्थात् प्रकृति प्रेमी। उहाँलाई चाहिँ बाघ गोठालो भनेर पनि चिनिन्छ। बाबुकृष्ण कार्की हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै लागौँ। उहाँ पूर्व जर्नेम पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई चिया गफमा।
हस्, धेरै धेरै धन्यवाद।
आराम भइसिन्छ।
एकदम राम्रो छ, ठिक छ।
हजुरलाई त बाघको गोठालो लाग्दा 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 आज टाइम मिल्यो। हामी चिया गफमा छौँ, कुराकानी अब चियाबाटै सुरुवात गर्नुपर्ने भयो।
हजुर, हस् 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 हस्
चिया लिउँ होला।
हस्।
अब यहाँको त मर्निङ भन्ने बित्तिकै मर्निङ कसरी दिनको सुरुवात त एक्सर्साइज बाट सुरुवात भएर चियामा गएर त्यस पछाडि सेकेन्ड भनेको चिया हुन्छ होला, पानी चिया।
प्राय बिहान अलिकति अध्ययन, त्यसपछि मेरो चाहिँ खेलकुदै हो अथवा शारीरिक अभ्यास।
हजुर
चिया ब्रेकफास्टमा लत छैन, सिधै पितामातासँग खाना खाने हो।
हजुर हजुर
उहाँहरूको परम्परागत रुटिन अनि त्यो परम्परागत टाइममा आमाको अगाडि बसेर आमासँग खाना खाने हो।
हजुर।
र आजको दिन चाहिँ अनौठो रह्यो, पृथक रह्यो। भयङ्कर आँधी बेरी अनि ठुलो पानी आयो। अनि एक किसिमले खुसी पनि लाग्यो कि हिजो अस्तिको गर्मी अनि फेरि ठाउँ ठाउँमा छिटपुट देखिएको डढेलोहरूलाई त्यो प्राकृतिक उपचार थियो त्यो।
डढेलो। हजुर, र छिटपुट भन्दा नि हजुर एकदमै छिटपुट भन्दा नि धेरै मात्रामा चाहिँ डढेलो लाग्यो यसपालि। हजारभन्दा धेरै ठाउँमा डढेलोहरू लाग्यो, कति धेरैले ज्यानहरू गुमाउनु भयो। त्यस सँगसँगै अब प्रकृतिमा त्यसले गरेको जुन क्षति छ त्यसको त अब यकिन गरेर साध्य नै छैन होइन, जसको यकिन हुनै सक्दैन। म यतातिर प्रवेश गर्नुभन्दा अगाडि अलिकति म जान चाहेँ, हजुरले अलिकति म परम्परागत बुवा आमाको बारेमा कुराकानी गर्नुभयो, जसमा चाहिँ तपाईँले उहाँहरूलाई त्यो परम्परागत कुराहरूलाई नै साथ दिएर अगाडि बढिराख्नु भएको छ भन्ने कुरा यहाँबाट झल्कियो होइन। जस्तै हामीले चाहिँ अलिकति परम्परागत कुराहरूलाई तोड्नुपर्छ अनि नयाँ कुराहरूलाई अँगाल्नुपर्छ, केही सोचहरूलाई बदल्नुपर्छ भन्ने खालको कुराहरू हामीले कता काहीँ कतै सुनिरहेका हुन्छौँ। तर तपाईँले चाहिँ त्यसैलाई होइन, म अलिकति परम्परागत रूपमै अगाडि बढ्छु बुवा आमासँगै भनेर भन्नुभयो। अलिकति यसको बारेमा के भन्नुहुन्छ यहाँ?
अब प्रकृतिलाई मान्ने कुरा, प्रकृति संरक्षणको कुरा र हाम्रो जीवन विज्ञानलाई अगाडि बढाउने कुरा त परम्परागत रुटिन, परम्परागत अभ्यास बिल्कुल सुन्दर लाग्छ मलाई।
हजुर
अब विज्ञान प्रविधिलाई अगाल्ने, अनुसरण गर्ने, फड्को मार्ने आधुनिक कुरो आफ्नो ठाउँमा छ, तर जीवन विज्ञान अगाडि बढाउने कुरो अनि प्रकृतिलाई मान्ने कुरो, जडीबुटीलाई मान्ने कुरो, जीवजन्तुलाई मान्ने कुरो त प्राचीन अभ्यास साँच्चीकै सुन्दर थियो।
हजुर हजुर। जुन म अलिकति केन्द्रित हुन चाहेको चाहिँ कहाँनिर भनेदेखि जुन बुवा आमाको कुरा गर्नुभयो यहाँले, त्यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ यहाँले भन्नुभयो कि अलिकति म बुवा आमासँगै परम्परागत तरिकाले नै खाना खान्छु, त्यसरी सुरुवात गर्छु भनेर भन्नुभयो।
हजुर हजुर।
जस्तै परम्परालाई तोड्नुपर्छ है भन्ने खालको, त्यसको जगेर्ना गर्नुपर्छ भन्ने खालको चाहिँ यहाँले एउटा सन्देश दिन खोजिसक्यो कि जस्तो पनि लाग्यो।
होइन, परम्परालाई को नराम्रा कुराहरू, विकृतिहरूलाई तोड्नुपर्छ।
हजुर,
व्यापक परिवर्तन पनि भएको छ, सुधार भएको छ।
यसले गर्दाखेरि चाहिँ हजुर बुवा आमासँग चाहिँ अलिकति जे होस् क्लोज हुनुहुन्छ, टचमा हुनुहुन्छ, क्लोज।
धेरै क्लोज छु, सायद बुवा आमाको मायाजालमा परेको छु अथवा मसँग उहाँहरू मायाजालमा पर्नु भएको छ। बुवा आमा मात्रै होइन, मेरो नजिकै सासु ससुरा हुनुहुन्छ अनि सम्पूर्ण वृद्ध वृद्धा अनि बालबालिकाको हामीले बढी हेक्का राख्नुपर्छ, ख्याल गर्नुपर्छ, माया गर्नुपर्छ र अगाडि बढाउनुपर्छ।
हजुर, बढाउनुपर्छ, एकदमै यो राम्रो कुरा हो। यसलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ।
हजुर हजुर,
किनभने हाम्रो बच्चा बेलाको सहारा बाबा आमा हुनुहुन्थ्यो भने अहिले आएर एउटा वृद्ध वृद्धाको सहारा भनौँ, बुवा आमाको सहारा चाहिँ छोराछोरी हुनुपर्छ। यो पक्कै पनि कसैले पनि भुल्न हुँदैन।
निसन्देह।
अब यो त रह्यो बाबुआमाको कुरा, सँगै यहाँ प्रकृति प्रेमी होइन, बाघ गोठालो होइन, यहाँलाई अझ भनौँ धेरै यहाँ प्रकृतिसँग नजिक रहनुभएको भएर काम गर्नुभएको छ, जुन संरक्षण गर्नुपर्छ भनेर हिँड्नु भएको छ।
हजुर
तपाईँले प्रकृतिलाई पछिल्लो समयमा भइरहेको प्राकृतिक परिवर्तनलाई, प्रकृतिको संरक्षणको कुराहरूलाई चाहिँ कसरी चाहिँ हेरिराख्नु भएको छ, कस्तो पाउनुहुन्छ यहाँले?
प्रकृति संरक्षणको हकमा नेपालको स्थिति धेरै मजबुत छ, राम्रो छ। नेपालको मान शान, अन्तर्राष्ट्रिय छवि धेरै राम्रो छ।
हजुर।
यद्यपि विकास र संरक्षणको बिचमा कहिलेकाहीँ तालमेल नमिलेको हो कि भन्ने पीर चिन्ता र यसलाई खबरदारी गरिरहनु पर्ने जरुरी।
आहा। हजुर।
जस्तै प्रकृतिभित्र अथवा राष्ट्रिय निकुञ्जभित्र, राष्ट्रिय निकुञ्जको कोर एरिया त्यो भनेको बाघ र गैँडाको अधिकार क्षेत्र, उनीहरूको विशेषाधिकार क्षेत्र।
हजुर।
त्यहाँ व्यापार किन पुर्याउनु पर्यो, त्यहाँ पूर्वाधार किन पुर्याउनु पर्यो, त्यहाँ चाहिँ त्यहाँको बेनिफिट सेयरिङ ती नजिकै बाघ र गैँडासँग जुझ्ने स्थानीयलाई नदिएर काठमाडौँको व्यापारीलाई छिराएर केबल कारको नाममा होस्, होटलको नाममा होस्, अनि अरू पूर्वाधारको नाममा होस्, त्यहाँको टोटल बेनिफिट चाहिँ काठमाडौँको एउटा व्यापारीको घरमा ल्याउने र अनि त्यहाँको स्थानीयवासीलाई दास बनाउने त्रासले, भयले चाहिँ अलिकति पीडा हुन्छ र यो त्रास चाहिँ अहिले बढिरहेको छ।
हजुर। आहा। पीडा हुन्छ, बढिरहेको।
अहिलेको यो आधुनिक अथवा विकृत अथवा सुशासनको अपेक्षा गरिरहेको हाम्रो जस्तो देशमा यो त्रास चाहिँ बढिरहेको छ। यसले कहिलेकाहीँ पीडा हुन्छ। तर हिजो सम्मानित अदालतले अनि प्रकृति प्रेमी, संरक्षण प्रेमी न्यायमूर्तिहरूले गर्नुभएको एउटा आदेश, परमादेश कि वन जङ्गल सुकुम्बासीलाई नबाँड, अरू विकल्प खोज र व्यवस्थापन गर। व्यवस्थापन चाहिँ गर्नुपर्छ, त्यसको लागि त राज्य हो अनि कुशल नेतृत्व हो, नेतृत्वको व्यवस्थापकीय क्षमता हो, एउटा कौशलता हो, गर्नुपर्छ। तर उहाँहरूले कति राम्रो विकल्पको खोजी गर्न सुझाउनु भएको छ। यसले हिजोको दिनदेखि मलाई चाहिँ नयाँ ऊर्जा, नयाँ खुसी छाएको छ कि प्रकृतिले
खुसी थपिएको छ। आहा।
प्राकृतिक न्याय प्राप्त गरेको छ।
प्रकृतिले पनि न्याय प्राप्त गरेको छ, जुन एउटा संरक्षण गर्ने एउटा प्रकृति प्रेमीको लागि यहाँभन्दा ठुलो खुसीको कुरा के नै हुन सक्छ र?
हजुर, अरू के हुन्छ?
पक्कै पनि यो सम्मानजनक कुरा रहेको छ, हामीले यसलाई सम्मान गर्नु नै पर्छ।
हजुर हजुर।
अब नेपालमा बाघसहित अन्य वन्यजन्तुहरूको अवस्था चाहिँ के कस्तो छ अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि, अहिले आएर जुन विभिन्न प्रकोपहरू भइरहेका छन् होइन?
अब बाघलाई, बाघ गोठालोलाई बाघकै प्रश्न अनि बाघमै फोकस गर्न खोजिरहनु भएको हो भने बाघ चाहिँ हामीले अन्तर्राष्ट्रिय सङ्कल्प गऱ्यौँ, अन्तर्राष्ट्रिय समुदायको अगाडि देशको प्रधानमन्त्री गएर, देशको वन मन्त्री गएर एउटा अन्तर्राष्ट्रिय मञ्चमा गरेको सङ्कल्प हो कि बाघ हामी दोबर गरेर देखाउँछौँ।
हजुर। हजुर।
अनि हामीले बाघ दोबर पनि गरेर देखायौँ, दोबर मात्रै होइन नि, झन्डै तेबर गरेर देखायौँ।
त्यही भएर हजुर।
त्यो चाहिँ कति उत्साहजनक राष्ट्रिय सङ्कल्प थियो।
हजुर।
अब बाघ तेबर हुँदै गर्दा र त्यति राम्रो उपलब्धि हामीलाई हात पर्दै गर्दा आज देशका विभिन्न निकुञ्जमा खोरभरि बाघ छ अनि बाघ मानव द्वन्द्व बढ्यो भनिएको छ, भाष्य त्यस्तो बनाइएको छ।
हजुर। भन्ने छ, हो।
अनि विडम्बना र दुर्भाग्य भन्नुपर्छ, निकुञ्जले समस्याग्रस्त बाघलाई खोरमा राखेको अवस्थामा खाना नपुगेर अथवा खाना स्वस्थकर नभएर बाघको मृत्यु भयो। यो पर्साको घटना हो, जुन ज्यादै दुर्भाग्यपूर्ण कुराहरू हो कि बाघ बढी भएको होइन, बाघको व्यवस्थापन गर्न हामी सक्षम र हामी काबिल नभएको अवस्था हो र हामीले व्यवस्थापन गर्न सक्दाखेरि बाघ बढी भएको चाहिँ छैन।
जो चुके।
अब अरू बाघसँगै अब अम्ब्रेला स्पेसिसको कुरा गर्दाखेरि गैँडाको सङ्ख्या पनि ठिकै छ।
अन्य वन्यजन्तु। हजुर।
हात्ती बढेको र यसपालि यो वर्ष मानव हात्ती द्वन्द्व पनि अलिकति बढ्यो। वन्यजन्तु संरक्षणको स्थिति चाहिँ राम्रो छ हिमालदेखि तराईसम्म र त्यसले निरन्तरता पाउनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो जोडबल हो।
हजुर।
तपाईँले भन्नुभयो कि अहिले बाघको सङ्ख्या बढिरहेको छ, त्यो एउटा राम्रो पक्ष पनि हो जुन नेपाल सरकारले एउटा लक्ष्य लिएको थियो दोब्बर बनाउने भनेर, त्यो बढे भइसकेको अवस्था छ भनेर भन्नुभयो। र सँगसँगै यहाँले भन्नुभयो कि अहिले बाघहरू भनेको त वन्यजन्तु भनेको त खुला रूपमा हिँडडुल गर्न पाउनुपर्ने अवस्था हो, तर पनि निकुञ्जहरूमा थुनिएर राखिएको अवस्था पनि रहेको छ भन्नुभयो, जुन यहाँले केही समय अगाडि भएको घटना पनि प्रस्तुत गर्नुभयो, जुन उसलाई बाघलाई चाहिने आहार विहार स्वस्थ आहार नभएको कारणले गर्दाखेरि जुन उसले मृत्युवरण गर्न पुग्यो। अब यस्तो अवस्थामा चाहिँ नेपालमा कति किसिमका बाघहरू छन् र कहाँ कहाँ पाइन्छन् भन्ने खालको कुरा प्रायः त कतिपयलाई थाहा छ, तर पनि कति किसिमका बाघ छन् त भन्ने कुरा चाहिँ अलिकति प्रश्न नहुन सक्छ। अब तपाईँ त बाघसँगै हुर्केको भन्दा नि मिल्यो होइन?
हजुर हजुर।
कति किसिमका बाघहरू चाहिँ नेपालमा पाउन सकिन्छ, पाइन्छ र अझ धेरै थरी बाघ भएको ठाउँ चाहिँ कहाँनिर छ, कुन कुन ठाउँलाई लिन सकिन्छ?
अब बाघ भनेको चाहिँ पाटे बाघ अथवा रोयल बेङ्गाल टाइगर भनेको चाहिँ एकै किसिमको एउटै बाघ हो नेपालमा पाइन्छ।
हजुर,
यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्जबाट सुरु गरेर तपाईँ पश्चिमतिर जानुभयो भने चितवन राष्ट्रिय निकुञ्ज हुँदै बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाटा राष्ट्रिय निकुञ्जसम्म फैलिएका छन् यी बाघहरू। र चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया, इभन शुक्लाफाटा र बाँके राष्ट्रिय निकुञ्जको पनि अर्को साइडमा भारतको टाइगर रिजर्भहरू भएको हुनाले ती बाघहरूको ओहोर दोहोर, क्रस ब्रिडिङ अनि क्रस मुभमेन्टहरू चाहिँ हुने गर्छ। त्यसलाई विज्ञहरूले, वैज्ञानिकहरूले आवश्यक पनि ठान्नुहुन्छ। अब सबैभन्दा धेरै बाघ चाहिँ अहिले चितवनमा छ, अर्को त्यसपछिको बर्दिया राष्ट्रिय निकुञ्जको ग्रोथ राम्रो छ। बाँके र पर्सामा अलिकति सुक्खा र पानीको समस्या देखिएको छ र यो पानीको स्रोत बढाउने, बाघलाई धेरै पानी चाहिन्छ अनि पानीको स्रोत बढाइदिने र पानीले ती निकुञ्जहरूलाई रिमिझिमी बनाउने हो भने व्यापक बाघ बन्ने निकुञ्जहरू हुन् ती दुईवटा, पर्सा एन्ड बाँके।
चाहिन्छ, हो,
शुक्लाफाटामा पनि बाघको सङ्ख्या राम्रो छ।
राम्रो छ,
त्यो पाटे बाघ चाहिँ एकै किसिमको हो नेपालमा र बाँकी हाम्रो अब थोरै चौडाइ तर धेरै भौगोलिक विविधता, उचाइ व्यापक बढ्दै जाँदाखेरि पाइने विभिन्न क्याट फ्यामिलीहरू चाहिँ का चितुवाहरू चाहिँ पृथक हुन्, तिनलाई बाघ भन्न मिल्दैन, भनिन्छ बाघ तर ती बाघ होइनन्।
मिल्दैन। हजुर, होइन।
त्यहाँदेखि हामी हिमालयसम्म पुग्दाको माथि बस्ने हिउँ चितुवा, जसको संरक्षण अहिले राम्रो छ, संरक्षण सङ्घ संस्थाहरूले त्यसको अनुगमन, त्यसको नियमन राम्रोसँग गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
हजुर, म अलिकति तपाईँले बाघको कुरा गर्दै गर्दाखेरि त्यो म अलिकति तपाईँलाई पछाडि लिएर जान चाहेँ। जुन तपाईँले बाघलाई पहिलोचोटि नजिकबाट देख्दै गर्दाखेरि अगाडि आम्ने सामने बाघको आम्ने सामने कहिले हुनुभएको छ कि छैन यहाँ?
म त धेरैचोटि भएको छु,
त्यो सुरुमा देख्दै गर्दाखेरि अलिकति त्यो क्षणलाई सम्झाउन कस्तो खालको कस्तो भएको थियो डर? लाइक म जति नै निडर भए पनि बाघलाई देख्दै गर्दाखेरि त डर त भएको थियो होला पक्कै पनि।
धेरै पटक भएको छु।
सुरुको तपाईँले सुरुमा बाघमा सुरु बाघलाई देख्दै गर्दाखेरिको?
हजुर, मैले मेरो निकुञ्जमा थोरै भ्रमण गर्ने अथवा डिस्टर्ब नगर्ने श्रीमतीलाई बाघ देखाइदिएको छु। अनि निकुञ्जमा आउने धेरै भिभिआइपीहरूलाई हात समातेर एकछिन कुराएर बाघ देखाइदिएको छु। बर्दिया राष्ट्रिय निकुञ्जमा मैले सेवा गरिरहँदा बाघ चाहिँ मैले आफैले पालेको जस्तो, मेरो खोरैभित्रको बाघ जस्तो लाग्थ्यो मलाई कि दुईवटा तिनवटा स्पटमा गएर 10 मिनट बसेपछि बाघ मिसै जान्थेन, फरकै खान्थेन।
हजुर हजुर
अब मलाई साथीभाइले बहादुर भन्छन्, घरमा पनि बहादुर भन्छन्, तर जति बहादुर भए पनि वाइल्ड टाइगरलाई देखेपछि फेस टु फेस गर्नु परेपछि जिउ फुलेर मुटु फुलेर एकचोटि सातो सबैको जान्छ।
हजुर
यति हो कि अब हामीसँग सेफ्टी डिस्ट्यान्स अनि बाघको अगाडि गर्नु नहुने कुराहरू, बाघलाई गर्नुपर्ने रक्षा कल्याण सम्मानका कुराहरू र हामीले मेन्टेन गर्नुपर्ने सेफ्टी डिस्ट्यान्स र गर्न नहुने कामहरू नगर्दाखेरिको आक्रमण हुँदैन भन्ने एउटा आश्वासनले।
हजुर, एउटा जुन तपाईँले अगाडि उठाउनु भएको थियो मानव र जुन यो वन्यजन्तु बिचमा चाहिँ एउटा द्वन्द्व जस्तै सिर्जना भइरहेको छ, जुन बेला बखतमा घटनाहरू पनि भइरहेका छन्, तर पनि उनीहरूलाई मन नपर्ने कुराहरू र सेफ्टी प्रयोग गर्यो र अलिकति डिस्ट्यान्स मेन्टेन गर्यो भनेदेखि चाहिँ त्यो मानव द्वन्द्व भनौँ मानव र वन्यजन्तु बिचको द्वन्द्व चाहिँ अन्त्य हुन सक्छ भन्ने एउटा यहाँले कुरा उठाउनु भयो। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। हामी चिया गफमा छौँ र कुराकानी ढिला नगरी म कुराकानीतर्फ नै केन्द्रित हुन चाहेँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हस् हस्, धन्यवाद।
हामीले अगाडि कुराकानी गरिरहेका थियौँ वन्यजन्तु र मानव बीचको द्वन्द्व जुन पछिल्लो समयमा एकदमै सिर्जना भइरहेको छ, बेला बखतमा घटनाहरू पनि आइरहेका छन्। जस्तै बाघलाई मन नपर्ने कुरा गर्नु भएन भनेर भन्नुभयो, सँगसँगै सेफ्टी पनि अप्नायो भनेदेखि वन्यजन्तु र मानव बीचको जुन एउटा द्वन्द्व भनेर भनिएको छ त्यसलाई अन्त्य गर्न सकिन्छ भनेर भन्नुभयो। सँगसँगै हाम्रा निकुञ्जहरू नजिक रहेका बस्तीहरू हिँड्दै गर्दा भनौँ त्यहाँ जाँदै गर्दाखेरि कतिपय आक्रमण भएका कुराहरू घटनाहरू पनि आइरहेका हुन्छन्। जस्तै बाघहरूलाई मन नपर्ने कुरा भनेको चाहिँ के हुन्छ र यो प्रकृतिसँगै जोडिएका वन्यजन्तुहरूलाई मन नपर्ने कुराहरू चाहिँ नगर्दाखेरि भनेर भन्नुभयो, के के हुन सक्छन् मन नपर्ने कुराहरू?
बाघलाई मन नपर्ने कुरा त एउटा अशान्ति नै हो।
हजुर
अन्न कन्टार जङ्गलभित्र को राजा हो बाघ, अब नितान्त शान्तसँग बस्न रुचाउँछ।
हजुर
भइरहेको के छ भने मानिसको प्रेसर बढ्यो नेसनल पार्कहरू अथवा आवश्यकता बढ्यो र बाघको घर भनेको निषेधित क्षेत्र हो।
हजुर,
एउटा सर्टेन टाइममा सर्टेन बाटोबाट मात्रै सफारी खोल्ने भए पनि, पर्यटक जाने भए पनि एउटा तिनीहरूको टाइम हुन्छ, तिनीहरूको बाटो हुन्छ। त्योभन्दा बढीका घुसपैठहरू बाघको घरमा बाघले सहँदैन, बाघले रुचाउँदैन र अनि द्वन्द्व सिर्जना हुने हो। हामीले बाघको घरबाट राष्ट्रिय हाइवे लगिरहेका छौँ, पर्सामा हेर्नुहोस्, अनि बाँके र बर्दियाको त्यत्रो लामो स्ट्रेच हेर्नुहोस्, उनीहरूलाई क्रसिङ प्लेस पनि बनाइदिन सकेको छैनौँ, बनाइदिने बाँकी छ। अनि यी चिजहरू चाहिँ बाघलाई साह्रै इरिटेट गर्ने कुराहरू हुन्। र विशेष गरेर अब सेफ्टीको कुरा गर्दाखेरि बाघले आफ्नो प्रजननको समयमा आफ्नो डमरुहरू हुर्काइराखेको अवस्थामा अथवा शिकार गर्ने अथवा गरिसकेपछिको अवस्था चाहिँ अलिकति आक्रामक अवस्थाहरू हुन्।
आक्रामक हुने हो।
यो ती समय चाहिँ हामीले टाढेबाट स्मेल गरेर, आँखाले हेरेर, कानले पत्तो लगाएर हामीले अभोइड गर्नुपर्छ।
अगाडि नै थाहा हुन्छ जुन कुन एरियामा चाहिँ बाघ छ है भन्ने कुरा अलिकति नजिकै छ भने थाहा हुन्छ, त्यसबाट पाइलाबाट थाहा हुन्छ।
त्यो थाहा भइहाल्छ, उसको पाइलाबाट सबै चिज थाहा भइहाल्छ।
अब यो सँगसँगै बाघका कारणले अन्य वन्यजन्तुहरूलाई पनि पक्कै पनि असर त गरिरहेको छ नै होला। सँगै अब यहाँले आहार विहारको कुरा गर्नुभयो, त्यो आफ्नो डमरुहरू हुर्काउँदै गर्दाखेरि त्यतिखेर चाहिँ आक्रामक हुन्छन् है बाघहरू भनेर भन्नुभयो यहाँले। जस्तै अहिले पछिल्लो समयमा डढेलो अत्याधिक मात्रामा नेपालमा अत्याधिक मात्रामा डढेलो जुन केही समय अगाडिसम्म लागिरहेको थियो र अझै पनि कतिपय ठाउँमा लागिरहेको अवस्था छ। अब यसले गर्दाखेरि त यो वन्यजन्तुहरूको आहार विहारमा सँगै वन्यजन्तुहरू नै सङ्कटमा परिरहेको अवस्था छ नि, यसलाई जोगाउन चाहिँ के गर्नुपर्छ होला?
एकदम राम्रो विषयमा प्रवेश गर्नुभयो। अब यो वर्ष एकदम पीडादायी रह्यो कि मेचीदेखि महाकालीसम्म मातृभूमि पुरै जलिरहेको जस्तो र धेरै नोक्सान पनि भयो, धेरै बस्तीहरू गए, धेरै घर गोठहरू गए।
हजुर,
अब म पूर्व सैनिक भएको हुनाले सेनाकै 3 जना जस्तो लाग्छ मलाई, 3 जनाको चाहिँ शहीद भए आगो अग्नि नियन्त्रकहरू, अरू पनि मानवीय क्षति छ।
अरू धेरै हजुर क्षति भयो।
अब यो शान्तिकालीन देशमा शान्तिको समयमा यसरी आगोबाट डढेर मर्ने र आगलागीबाट चाहिँ भौतिक क्षति हुने कुरा यो चाहिँ अमान्य हो।
हजुर
यसलाई हामीले अभोइड गर्नुपर्छ, गर्नै पर्थ्यो। त्यो अभोइड गर्ने पूर्व तयारीले हो। र अहिलेको आगो चाहिँ म काठमाडौँबाट पुनहिलतिर जाँदाखेरि पोखरामा धेरै प्रदूषण भएको कारणले फ्लाइट हुन सकेन।
हजुर।
अनि म दिनको 4 बजे सडक साधनबाट जान बाध्य भएँ। थानकोटबाट पोखरा ट्राभल गर्दा बायाँपट्टि पाखो पुरै जलिराखेको, दाहिनेपट्टि जलिराख्यो, अगाडि जलिराख्यो, पछाडिको ऐनामा हेऱ्यो पछाडि जलिराख्यो।
आगो।
यो चाहिँ दुर्भाग्य देखियो। यो पोखरा जाउन्जेलसम्म त्यो देखिरहनु पर्यो अनि ठुलो पीडा भयो। अब हामीले अलिकति मानवीय क्षति, भौतिक क्षति, घरगोठको क्षतिको कुरा निकाल्यौँ होला। हिजोका मितिसम्म पनि हामीसँग कति क्षति भयो त भनेर अद्यावधिक तथ्याङ्कहरू आइसकेका छैन कि जस्तो लाग्छ। त्यो भनेको हाम्रो चाहिँ अब चेन अफ कमान्ड, तलबाट माथि रिपोर्ट गर्ने कुरा, माथिबाट तल अनुगमन र नियमन गर्ने कुराको तारै चुँडिएको जस्तो दुर्भाग्य भन्छु त्यसलाई म। अब हामीले जीवजन्तुको नोक्सान चाहिँ कति भयो त अनुमान पनि गरेको छैनौँ।
त्यसको एकिन हो अनुमान हो।
केही वर्ष अगाडि अस्ट्रेलियामा भएको आगलागीमा उनीहरूले करोडौँ जीवजन्तु नोक्सानको डाटा निकालेका थिए। करोडौँलाई मोबाइल हस्पिटल बनाएर घर घरमा लगेर उपचार गरेर बचाएका थिए पन्छीहरू र अब जीवजन्तुलाई। हाम्रो अवस्थामा त्यो डाटा पनि छैन, तर त्यसलाई मैले करोडौँकै सङ्ख्यामा भनेको छु, किनभने यो वर्ष करोडौँ जीवजन्तु हामीले गुमायौँ।
हो।
अब यसमा चाहिँ 88वटा जिल्ला डिभिजन वन कार्यालय, जुन चाहिँ प्रदेशको पनि एउटा लगाम देख्दिनँ म, सङ्घको त छँदै छैन। त्यसकारणले यो स्थानीयदेखि सङ्घसम्मको समन्वय, सहकार्य र एउटा पूर्व तयारी अनि मिलिजुली गर्ने काम र अझ यसलाई यसरी भनौँ, राष्ट्रिय एउटा सङ्कल्प, प्रतिबद्धता कि हामी डढेलो लाग्न दिँदैनौँ, लागेको खण्डमा हामी निभाउँछौँ, मिलिजुली निभाउँछौँ, हामी ले टिम बिल्डिङ गरेको छौँ त्यसको लागि र टिमवर्कको माध्यमबाट हामी डढेलो निभाएर देखाउँछौँ भन्ने एउटा राष्ट्रिय सङ्कल्प, राष्ट्रिय एउटा तयारी पनि देखिन, त्यो चाहिँ एउटा दुःखद कुरा हो।
पूर्व तयारी। हजुर हजुर, तपाईँले भन्नुभयो कि जुन हामीले देखिरहेका छौँ यो आगलागीबाट धेरै घटनाहरू भए होइन, मानवीय, भौतिक, भनौँ न आर्थिक रूपमा धेरै घटनाहरू भए, सँगसँगै यी त देख्ने हामीले देखेका औँलामा गनेर गर्न सक्ने भनौँ अब यति भयो है भनेर तथ्याङ्कमा निकाल्न सक्ने अवस्था रह्यो। तर पनि हामीले चराचुरुङ्गी, हामीसँग यति थरीका जीवजन्तुहरू छन्, चराचुरुङ्गीहरू छन्, हामीले यिनीहरूको संरक्षण गर्नुपर्छ भनेर बेला बखतमा बोलिरहेका हुन्छौँ, वकालत गरिरहेका हुन्छौँ। हामीसँग यस्तो छ नि, हाम्रो त सम्पत्ति भनेकै यिनीहरू हुन् भनेर हामीले विश्व सामु जाँदै गर्दाखेरि तर तिनीहरूको संरक्षण, अब यो आगलागीका घटनाहरू भए त्यस पश्चात उनीहरूको अवस्था के छ होइन, कति चाहिँ क्षति भयो त भन्ने कुरामा चाहिँ कसैको पनि ध्यान गएको पाइँदैन।
पाइँदैन।
किन यस्तो भइरहेको छ?
यो चाहिँ अब
होइन, यो वर्षेनी आगलागीका घटनाहरू यो वर्ष मात्र होइनन्, वर्षेनी दोहोरिरहेका हुन्छन् नि त।
यसपालि बढी भयो, अब बढी भयो, माटो फुक्का भएको छ, सुक्खा भएको छ, त्यो भनेको जङ्गलको ठुलो क्षति भयो।
यसपालि बढी भयो। हजुर हजुर
अनि यो वर्ष पानी धेरै पर्छ है भन्ने प्रक्षेपण अथवा भविष्यवाणी गरिरहेका छन् मौसमविदहरूले।
हजुर
त्यो भनेपछि बाढी पहिरो निश्चित रूपमा अब धेरै जान्छ। यसको लागि हामीसँग अब पूर्व तयारी, पर्सि बाढी आएपछि होइन नि, अहिलेदेखिको पूर्व तयारी चाहिँ हुनुपर्छ।
हजुर,
र डढेलोको हकमा धेरै पाठ सिकायो होला यो पटकको डढेलोले। र अर्को वर्षबाट चाहिँ यस्तो खालको प्राकृतिक प्रकोप दोहोरिन दिनु हुँदैन। यो चाहिँ सबैले भनिआएको मानिआएकै कुरा हो कि हाम्रो डढेलोहरू प्राकृतिक प्रकोप होइन, यो चाहिँ नितान्त मानव निर्मित हो कि हामी आफैले असल नियतले अथवा खराब नियतले आगलागी गरिराखेका छौँ र जान पर्ने जस्तो टिम बनाएर आगो निभाउन गइरहेको छैनौँ।
मानवीय, हजुर, मानव निर्मित हो।
अब यसमा स्रोत साधनको कुरा छ, अनि तालिमको कुरा छ, क्षमता अभिवृद्धिको कुरा छ, धेरै कुराहरू छन् र ठुलो I opening भएको छ स्थानीय तहदेखि माथि सङ्घसम्म। र अर्को वर्ष मलाई पूर्ण विश्वास छ यस्तो घटना नघट्ला र यस्तो डढेलो चाहिँ को नियन्त्रणको लागि पूर्व तयारी पनि होला र लागेको हकमा निभाउने काम पनि होला भनेर आशावादी छु म चाहिँ।
नघटे हो होला। हजुर। अब एउटा प्रकृति प्रेमी सँगसँगै एउटा भनौँ न संरक्षण विज्ञको हिसाबले यसरी घटनाहरू भइराख्दाखेरि होइन, वन जङ्गलमा आगोहरू लागिरहेको छ भनेर भन्दै गर्दाखेरि तपाईँलाई त त्यो सुन्दै गर्दाखेरि पनि ला सबैभन्दा पहिला आउने त ला कति वन्यजन्तुहरू चाहिँ यसबाट क्षति हुने होला नै भन्ने खालको एउटा सुरुमा देख्दै गर्दा, समाचारहरू पढ्दै गर्दाखेरि त्यो खालको बाटोमा हिँड्दै गर्दाखेरि कता न कता नराम्रो अवस्था पक्कै पनि हुन्छ होला।
सबैलाई हुन्छ होला, मलाई अलिक बढी हुन्छ होला। अब निश्चित रूपमा सबैलाई पीडादायी हो त्यो कि पशुहरू घरमा पानी माग्न आउँछन्, गाउँ छिर्छन्, समुदायमा आउँछन्, पन्छीहरू गाउँमा आउँछन्, घरमै आउँछन्। अब यो अरू देशको पनि समस्या हो, घरमा नकै गर्न आउँछन् पानी देऊ भनेर।
हजुर।
अब तर हामी कति संवेदनशील छौँ, कति प्रकृति प्रेमी छौँ, संरक्षण प्रेमी छौँ।
हजुर।
हामी समुदायमा यसरी हार गुहार मानेर अलिकति खाना र अलिकति पानीको आश गरेर आउने वन्यजन्तुहरूलाई अनि ती सुन्दर पन्छीहरूलाई, डाँफे मुनाल भन्नुहोस्, कालिजहरू भन्नुहोस्, तिनलाई हामी पानी दिन्छौँ कि डोकोले छोप्छौँ र साँझको ट्रिटमेन्ट्स बनाउँछौँ। यो चाहिँ आफ्नो ठाउँमा छ।
हजुर।
त्यो पनि संरक्षण शिक्षाले, संरक्षण चेतनाले र हाम्रो अग्रजहरूले मानिआएको, पशुपन्छीलाई भगवान मानिआएको, पुजिआएको कुराको शिक्षा र चेतना हामीले फैलाउन सक्दाखेरि यी चिजहरू पनि नियन्त्रण हुने कुराहरू हुन्, तिनले माया पाउने कुराहरू हुन्।
हजुर। म सँगै अलिकति विषयान्तर हुन चाहेँ। जुन तपाईँले बेला बखतमा लेखहरू, रचनाहरू रचिराख्नुहुन्छ, लेखहरू लेखिराख्नुहुन्छ होइन, जुन तपाईँले विशेष गरी पछिल्लो समयमा चाहिँ गुराँसघारीमा ट्रेकिङ र लगातार लेख रचनाहरू बढी गरिराख्नु भएको छ, किन?
अब गुराँसको चाहिँ म अति रुचि राख्ने, मन पराउने अनि गुराँस घारीमा पुगिरहने मान्छे हो।
हजुर।
किनभने मैले मेरो सैनिक सेवाको उत्तरार्धमा धनकुटाको हिले ब्यारेकमा हजारौँ गुराँसहरू रोपिदिनु भएको रहेछ अग्रजहरूले। त्यो एउटा खैराते, एउटा चाहिँ वनस्पतिविहीन एउटा पाखाभरि गुराँस घारीहरू, तर त्यसलाई बनमाराले छोपेको थियो, खाएको थियो। म जाने बित्तिकै त्यसलाई गोडमेल त्यो बनमारा फ्याँकेपछि अर्को वर्ष गुराँसले दिल खोलेर फुल्यो। अनि म झन् गुराँसको भित्रभित्र पसेँ, गुराँसको माया प्रेममा पसेँ। अनि तिनजुरे मिल्के जलजले हामी गइराख्यौँ, गुराँस संरक्षणका नारा लिएर, गुराँस संरक्षणका कुरा लिएर पुगिरह्यौँ। यसपालि चाहिँ म घोरेपानी हुँदै पुनिल गएँ। मसँग कोरियन नेसनल पार्क सर्भिसका मित्रहरू पनि हुनुहुन्थ्यो। फिजिकल भेटघाट चाहिँ यसै पटकको उहाँहरूको यात्राको दौरानमा भएको हो। अब सास फेर्न बिर्सिने गुराँस फुलेको थियो कि घान्द्रुकबाट माथि गएपछि, विशेष गरेर घोरेपानीमा। अनि घोरेपानीमा यति धेरै गुराँस थियो कि किन यति धेरै गुराँस छ अन्यत्र भन्दा भनेर जिज्ञासा जाग्यो। अनि हरेक रुखमा माला लगाएको थियो, हरेक रुखले साइन पोस्ट बोकेको थियो कि लाली गुराँस टिप्ने मान्छेलाई 5000 रुपियाँ जरिवाना। अब गरिबहरूको देशमा गरिबीलाई हेर्दाखेरि कहाँबाट कसले कहाँबाट ल्याएर तिर्ने 5000 रुपियाँ? त्यसो भए नटिप्ने, फुल नटिप्ने, फुल नटिप्नेलाई त तिर्नै पर्दैन।
तिर्नै परेन। हजुर।
तसर्थ घोरेपानीको त्यो मोडल चाहिँ एकदमै अनुकरणीय थियो, एकदम असरदार थियो कि त्यहाँ कसैले गुराँसको फुल टिप्ने होइन, गुराँस छुन पनि डराउँथे मान्छेहरूले।
हजुर।
र काहीँ हामीले 4 दिनको यात्रामा काहीँ कसैले गुराँसको फुल टिपेको, एउटा गुराँसको फुल झरेको देखेनौँ कि घोरेपानीले गुराँसलाई गरेको माया, संरक्षण। अनि जोमसोम प्लेन गइसक्यो, जोमसोम हामीले गाडी पुर्याइसक्यौँ सप्लाई लजिस्टिकको लागि, अब केबल कार लाने। एउटा संरक्षण क्षेत्रको एउटा संरक्षण मूल्य मान्यता, एउटा ऐन कानुन विपरीतको अब केबल कार लानुपर्ने अनि गुराँस घारी फाँडेर केबल कारका खम्बा गाड्नुपर्ने फलामका, घोरेपानीका पुन मगरहरूको यहाँभित्र अन्तस्करणदेखिको विरोध सुने मैले कि त्यो केबल कारलाई हामी आकाश पनि दिँदैनौँ र हाम्रो आकाशबाट जान पनि दिँदैनौँ, गएको खण्डमा हामी कैँचीले छतविछत पारिदिन्छौँ।
काट।
अनि यो किसिमको संरक्षण भावना र त्यो किसिमको जरिवाना, किनभने प्रकृतिको संरक्षण गर्ने, प्रकृतिको सस्टेनेबल युज गर्ने, बुद्धिमत्तापूर्वक प्रयोग गर्ने र प्राकृतिक प्रकोपको निरोध, उपचार, त्यसको चाहिँ नियन्त्रण गर्ने जिम्मेवारी संविधानले स्थानीय सरकारलाई दिएको छ।
हजुर।
स्थानीय सरकार त्यति सक्रिय, त्यति स्मार्ट र त्यति अग्रसर हुनु पर्यो कि त्यो 5000को जरिवाना अथवा त्यो किसिमको चाहिँ संरक्षण चेतना र संरक्षण मोडल चाहिँ नेपालभरि, किनभने गुराँस हामीसँग मेचीदेखि महाकालीसम्म छ, सर्वत्र गुराँसले संरक्षण मागिराखेको छ।
त्यो खालको मोडल। हजुर।
र यो प्राकृतिक फुल हो, एकदम वाइल्ड वन हो गुराँसको, प्राकृतिक फुल हो। फेरि हाम्रो भर्याङ जस्तो अथवा हाम्रो तह तह तल्ला तल्लाको हिमाली पहाडी भेगमा गुराँस तलदेखि माथिसम्म पाइन्छ। त्यसको चाहिँ रङ फरक। संसारमा 700 प्रजातिको गुराँस पाइन्छ भन्छन्, हामीसँग 34को रेकर्ड भएको कुरा गरिन्छ। तर अझै गुराँसको गहिरो अध्ययन अनुसन्धान हुन चाहिँ बाँकी नै, काम बाँकी छ जस्तो लाग्छ मलाई, हामीले बढाउनुपर्छ जस्तो लाग्छ।
हजुर।
र यो फुल हामीले जसरी हुन्छ संरक्षण गर्नैपर्छ। 3 करोड नेपालीलाई लगेर देखाउनै पर्छ, फोटो खिच्न लगाउनै पर्छ, गुराँसको मुनि लगेर गीत गाउन, गीत सङ्गीत नृत्य गरेर लगाउनु पर्छ, तर टिप्न पाइँदैन। र म त 3 करोड मात्रै होइन, हाम्रो साउथ एसियाको अनि यत्रो ठुलो चाहिँ भारतको, त्यत्रो ठुलो चिनको र संसारको यात्रा त्यहाँ गराउनुपर्छ, उहाँहरूलाई पर्यटक बनाएर त्यहाँ आतिथ्यता गर्नुपर्छ। र यो पुँजी, यो राष्ट्रिय पुँजी, यो राष्ट्रिय सौन्दर्यता देखाएर उहाँहरूको मन, दिल, दिमागमा ऊर्जा उमङ्ग भरेर चङ्गा भरेर बनाएर खुसी बनाएर पठाउनुपर्छ भन्छु।
तपाईँले यति भन्दै गर्दाखेरि संरक्षण यसरी गर्न सकिन्छ है भनेर भन्नुभयो। जुन तीन तहको सरकारमध्ये स्थानीय सरकारले चाहिँ यसलाई अझ बढी प्राथमिकताका साथमा राखेर गर्न सक्छ। अब यहाँले यो संरक्षणको कुरा, त्यसै गरी कसरी चाहिँ यसलाई संरक्षण गर्न सकिन्छ, कसको हातमा चाहिँ छ, हामी सबैको हातमा छ, हामी सबैले संरक्षण गर्नुपर्छ भन्दै गर्दाखेरि अब गुराँसको भविष्य चाहिँ कस्तो छ त?
गुराँसको भविष्य असाध्यै राम्रो छ। अहिलेको विद्यार्थी, बालबालिका अनि नयाँ युवा पिँढीमा यति संरक्षण चेतना, यति संरक्षण माया, ओभरअल प्रकृतिकै, गुराँस मात्रै होइन, प्रकृतिकै यति हेक्का छ, यति उहाँहरूलाई माया छ, चेतना छ, यो चाहिँ बहुत उत्साहजनक कुरा र समग्र प्रकृतिको र प्लस गुराँसको भविष्य मैले उज्जवल देखेको छु।
उत्साहजनक,
किनभने नयाँ पिँढी साह्रै संवेदनशील छ, साह्रै मायालु छ र सचेत छ र
सक्षम पनि छ भन्छ।
सक्षम पनि छ।
हजुर।
हजुर,
अब हामीले फोहोरको कुरा गरौँ, भनौँ सगरमाथामा फोहोर, काठमाडौँमा चाहिँ राजधानीमा बागमतीमा चाहिँ जुन पानी, बागमतीमा चाहिँ दूषित फोहोर फाल्ने खालको कुराहरू पछिल्लो समयमा केही कम गर्ने भनेर लागि परिरहेको छ, तर पनि त्यो नियन्त्रणभन्दा बाहिर पुगिसकेको भएर त्यसलाई नियन्त्रणमा ल्याउनको लागि गाह्रो अवस्था पनि भइरहेको छ। हामीले देख्दै गर्दाखेरि बागमती यति दुर्गन्धित भइरहेको पाउँछौँ, त्यसलाई नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। यस्तो चाहिँ किन भइरहेको छ? अब सगरमाथामा फोहोर, बागमतीमा पनि फोहोर।
पीडादायी छ स्थिति। अब 11 वर्ष पुरा गरेर 12 वर्ष को मनाउनु भयो, अस्ति सेलिब्रेसन गर्नुभयो अभियन्ताहरूले बागमतीको किनारमा बसेर। त्यो दृश्य कारुणिक थियो कि अहिलेसम्म 16 लाख मान्छे बागमतीमा नाङ्गो खुट्टा नाङ्गो हात बसेर सफा गरेको सङ्ख्या मैले पत्रिकामा देखेको थिएँ। अब यसलाई पनि कानुनले बागमतीलाई हामीले सम्मान गर्नुपर्छ, कानुनले सुरक्षित राख्नुपर्छ।
सुरक्षित राख्नुपर्छ।
यसरी फोहोर कुहिने फोहोर नकुहिने फोहोर स्रोतमै व्यवस्थापन विसर्जन गरेर हामीले स्रोतै स्वच्छ राखेर बागमतीलाई स्वच्छ राख्न पर्छ कि विशेष गरेर राजनीतिक इच्छा शक्ति शून्य देखिन्छ र कर्मचारी, स्थानीय सत्ता जोसँग बजेट छ, जसको यो ड्युटी हो कि बागमती सफाइ गर्ने र बागमतीलाई सुन्दर राख्ने, उहाँहरू सबै सचेत र प्रतिबद्ध हुन जरुरी छ र यसलाई सङ्कल्पको रूपमा राख्न जरुरी छ।
एकजुट भएर जरुरी छ।
सगरमाथाको कुरा गर्नुभयो, अहिले व्यापक सरसफाइ भइराखेको छ। त्यो सरसफाइमा जुट्ने शेर्पाहरू अनि नेपाली सेनाको अगुवाई, म सलाम नमन भन्न चाहन्छु उहाँहरूलाई कि काठमाडौँकै आजको वेदर हेर्नुहोस्, सगरमाथाको मौसम कस्तो होला, कति जटिल होला, जिउ ज्यान जोखिममा राखेर सफाइमा जुटिरहनु हुने उहाँहरूलाई पनि सम्मान।
हजुर,
तर हामीले वार्षिक 35 टन फोहोर उठाउने, 200 टन फोहोर जम्मा हुने भन्दा अब त्यहाँनिर अर्को प्लास्टिकको र फोहोरको सगरमाथा खडा हुने अवस्था छ।
हो
र यो विश्व सम्पदा हो सगरमाथा भनेको, कि संसारको साझा सम्पत्ति हो। त्यो फोहोर हामीले जतिसुकै छिटो झिक्नुपर्छ, जतिसुकै त्यसलाई बजेट लागोस्, जतिसुकै जनशक्ति लागोस्, तर फोहोर झिक्ने एउटा सर्टेन सुरक्षा पिरियड छ, सर्टेन एउटा काम गर्न सक्ने सर्टेन पिरियड मात्रै छ। हामीले 12 महिना 12 काल सफाइमा लाग्न सक्दैनौँ। तर एकचोटि राष्ट्रिय अन्तर्राष्ट्रिय एफोर्ट्स, इनिसिएटिभ एफोर्ट्स, डिसिजन मेकिङबाट चाहिँ हामीले सगरमाथालाई कसरी सफाइ गर्ने अथवा हामीले हाम्रा यति सुन्दर हिमालहरूलाई कसरी टल्काएर राख्ने, चम्काएर राख्ने र विश्वलाई ल हाम्रो हिमाल हेर्नुहोस्, इन्जोय गर्नुहोस् अथवा हाम्रो हिमालमा फोहोर देखाउनुहोस् भनेर हामीले एकचोटि च्यालेन्ज गर्न जरुरी छ।
भन्ने अवस्था त्यो आवश्यक छ।
हजुर,
अब तराईमा पछिल्लो समयमा वन विनाश अत्याधिक रूपमा भइरहेको छ होइन, तराईमा मात्रै नभनौँ सबैतिर त्यो वन विनाशका घटनाहरू भइरहेका छन् र डढेलो, प्रदूषण, लु लगायतका घटनाहरू पनि बढिरहेका छन्। सँगै चुरे बचाऊ अनि पानी देऊ भन्ने पदयात्रा पनि अहिले निरन्तर रूपमा अगाडि बढिरहेको छ। यसको विषयमा यहाँ के भन्नुहुन्छ, छोटकरीमा बताइदिनुहोस्।
अब जलवायु परिवर्तनलाई दोष दिइन्छ, निसन्देह जलवायु परिवर्तनको असर अब संसारभरि देखिरहेको छ। अस्ति हामी कहाँमा खडेरी, यत्रो हिमाल भएको, यत्रो वन जङ्गल भएको देशमा खडेरी अनि कहिल्यै पानी नपर्ने खाडी क्षेत्रमा डुबान।
डुबान, हो।
टिस्टा नदीले गरेको अस्तिको क्षति, भारतको टिस्टा नदीले गरेको क्षति अब ताजै छ। अब हाम्रो डढेलो ताजै छ, खडेरी ताजै छ। अब सायद सरदर वर्षाभन्दा बढी वर्षा हुने र फेरि बाढी पहिरो मुखैमा छ, ढोकैमा आइसकेको छ। अब जलवायु परिवर्तनलाई दोष दिँदै गर्दा म चाहिँ एकदम नम्र निवेदन गर्न चाहन्छु हाम्रो सत्तालाई, हाम्रो सरकारलाई र विशेष गरेर राजनीतिक इच्छा शक्तिलाई कि हामीले प्रकृतिलाई न्याय दिएका छौँ त प्रकृतिप्रति हामी संवेदनशील र हामी जवाफदेही छौँ त कि हाम्रो प्रकृतिलाई हामीले व्यापक दोहन, उत्खनन, विनाश, बिक्री वितरण गरिराखेका छौँ। यो चिज त पहिला रोक्नु पर्यो नि, यो चिज पहिला रोक्नु पर्यो, अनि मात्रै हामीले जलवायु परिवर्तनले हिमाललाई गरेको अन्याय अनि नेपाली जनतालाई गरेको अन्यायको कुरा चाहिँ लाई अन्तर्राष्ट्रियकरण गर्न सुहाउँछ र त्यो अन्तर्राष्ट्रियकरण हुन्छ पनि, हुनु पनि पर्छ। अब यही गएको 2-3 दिनमा तराईको टेम्परेचर हेर्नुहोस्, 42 डिग्रीभन्दा माथि पुगिसकेको धनगढी, नेपालगञ्ज, भैरवाको टेम्परेचर हेर्नुहोस्, अनि तातो हावाको कुराहरू हेर्नुहोस्, स्कुलहरू बन्द छन्, जनजीवन अस्तव्यस्त छ र पनि चुरे बचाऊ भनेर खाली गाग्री निधारमा टाउकोमा बोकेर सप्तरीको भारदहदेखि महिलाहरू काठमाडौँ पानी देऊ भनेर खाली घैँटा बोकेर आइरहनु भएको छ।
यी सबैका कारण व्यस्त भइसकेको छ।
चुरे बचाऊ, रुख बचाऊ भनेर आइरहनु भएको छ। हेर्नुहोस् त कति संवेदनशील, कति कति चाहिँ मुटु छुने कुरा, कति संवेदनशील कुरा।
यसको संरक्षण गरेर यसलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। धेरै कुराहरू गर्नु बाँकी नै थिए, तर पनि हामीले यसलाई प्राय समेट्ने प्रयास गऱ्यौँ। यहाँसम्म आएर आफ्नो समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई अनि तपाईँको टिभीलाई, आभारी छु, कृतज्ञ छु।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले प्रकृतिको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। प्रकृतिलाई कसरी हामीले संरक्षण गर्न सक्छौँ र हामीसँग भएको सम्पत्ति भनौँ प्रकृतिलाई अझ विस्तारित रूपमा अगाडि बढाउनको लागि, यिनीहरूलाई अझ संरक्षण गरेर जानको लागि सम्बन्धित निकायहरूको ध्यान किन पुगिरहेको छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।